नमस्कार सबैलाई, आजको यो विशेष विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी कक्षा 10, 11 र 12 का विद्यार्थीहरूका लागि एकदमै महत्वपूर्ण विषयमा कुरा गर्दैछौँ। सम्पादकलाई लेखिने औपचारिक चिठीको उत्कृष्ट ढाँचा। यो परीक्षामा राम्रो अङ्क ल्याउन मात्र होइन नि, व्यावहारिक जीवनमा एउटा सचेत नागरिक बन्नका लागि पनि उत्तिकै आवश्यक सिप हो। आज हामी यसलाई पत्रपत्रिकामा छापिने सामान्य चिठीको रूपमा मात्र नभई आफ्नो कुरा राख्ने एउटा शक्तिशाली संरचनाको रूपमा बुझ्नेछौँ। सुरु गरौँ है त।
ठिक छ, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आखिर सम्पादकलाई लेखिने चिठी भनेको के हो त? सुन्दा सामान्य लाग्न सक्छ, तर यो सार्वजनिक चासोका गम्भीर विषयहरूलाई एकदमै व्यावसायिक र शिष्ट रूपमा प्रस्तुत गर्ने एउटा अचूक माध्यम हो। जब हामी समाजको कुनै ठूलो समस्यालाई सम्बन्धित निकाय वा आम मानिससम्म पुर्याउन चाहन्छौँ नि, तब यो विशिष्ट ढाँचा हाम्रो सबभन्दा बलियो हतियार बन्छ। यसको ढाँचा र शैली जति मिलेको हुन्छ, हाम्रो कुरालाई त्यति नै गम्भीरताका साथ लिइन्छ।
आजको हाम्रो यो प्रस्तुतिको रूपरेखा यस्तो छ। पहिलो, नागरिक आवाज उठाउने। दोस्रो, शिरबाट सुरुवात। तेस्रो, विषय र सम्बोधन। चौथो, तीन अनुच्छेदको नियम र अन्त्यमा अन्तिम विदाई। यी पाँच चरणले चिठीको सम्पूर्ण संरचनालाई छर्लङ्ग पार्नेछन्। अब लागौं हाम्रो पहिलो खण्डतर्फ। खण्ड 1, नागरिक आवाज उठाउने र सहरी फोहोरको महामारी।
आज हामीले यो ढाँचा बुझ्नको लागि रामु पाण्डेले लेख्नुभएको एउटा विशेष चिठीलाई मुख्य नमुनाको रूपमा लिएका छौँ। उहाँको यो चिठी नेपालका सहरहरूमा दिनानुदिन बढिरहेको फोहोर व्यवस्थापनको सङ्कट र यसले निम्त्याएको स्वास्थ्य जोखिमको विषयमा केन्द्रित छ। यो कुनै काल्पनिक कथा होइन है, यो एउटा यस्तो ज्वलन्त उदाहरण हो जसले एउटा सामान्य नागरिकले आफ्नो समुदायको वातावरणीय सङ्कटको बारेमा कसरी सशक्त आवाज उठाउन सक्छ भन्ने कुरा प्रस्ट पार्छ।
अब जाउँ खण्ड 2 तर्फ। शिरबाट सुरुवात अर्थात् ठेगानाहरू।
चिठीको पानाको सबैभन्दा माथिल्लो भागबाट नै औपचारिक नियमहरू सुरु हुन्छन्। परीक्षकको आँखा सबैभन्दा पहिले पर्ने ठाउँ पनि यही हो। बायाँतर्फ हेर्नुभयो भने प्रेषक अर्थात् चिठी पठाउने व्यक्तिको ठेगाना र मिति प्रष्ट राखिएको छ। जस्तै यहाँ रामु पाण्डे, तिलोत्तमा 5, मणिग्राम र मिति 11 सेप्टेम्बर 2024। त्यसपछि ठिक पारिपट्टि वा तल दायाँतर्फ प्रापक अर्थात् चिठी पाउने व्यक्तिको आधिकारिक ठेगाना हुन्छ। यहाँ प्रापकको रूपमा सम्पादक the rising नेपाललाई आधिकारिक ठेगानासहित सम्बोधन गरिएको छ। प्रेषक र प्रापकको ठेगाना कहाँ र कसरी राख्ने भन्ने कुरा नै सही ढाँचा निर्माण गर्ने पहिलो र महत्त्वपूर्ण खुड्किलो हो।
अगाडि बढौं खण्ड 3 तर्फ। विषय र सम्बोधन अर्थात् उद्देश्यको पहिचान।
यहाँ राखिएको विषयलाई एकदमै ध्यान दिएर हेर्नुहोला है। विषय, सहरहरूमा फोहोरको समस्या समाधानका लागि सुझावहरू। यो एउटा यस्तो छोटो र सठिक वाक्य हो जसले चिठी पढ्ने व्यक्तिलाई पहिलो नजरमै मुख्य उद्देश्य बुझ्न मद्दत गर्छ। एकपटक विचार गर्नुहोस् त, एउटा सम्पादकको टेबलमा दिनहुँ कति धेरै चिठीहरू आउँछन् होला। यदि विषय नै अस्पष्ट छ भने त त्यो चिठी कसैले पढ्दा पनि पढ्दैन। त्यसैले विषय सधैँ स्पष्ट र सिधै कुरा खोल्ने खालको हुनुपर्छ।
विषय लेखिसकेपछि पालो आउँछ सम्बोधनको। यो एउटा अनिवार्य औपचारिक अभिवादन हो। यहाँ रामु पाण्डेले आदरणीय सम्पादकज्यू भनेर लेख्नु भएको छ। यसले शिष्टता झल्काउँछ र चिठीलाई एकदमै व्यावसायिक बनाउँछ। हामीले सधैँ याद राख्नुपर्ने कुरा के हो भने यस्तो औपचारिक चिठीमा कहिल्यै पनि अनौपचारिक वा हल्का भाषाको प्रयोग गर्नुहुँदैन। सधैँ सम्मानजनक शब्दहरू नै छनौट गर्नुपर्छ।
अब पालो आएको छ खण्ड 4 को, 3 अनुच्छेदको नियम अर्थात् मुख्य भागको संरचना। धेरैलाई चिठीको मुख्य भाग कसरी सुरु गर्ने र कसरी टुङ्ग्याउने भन्ने कुराले अलि अलमलमा पार्न सक्छ, तर चिन्ता लिनु पर्दैन। यो 3 अनुच्छेदको नियमले सबै कुरा एकदमै सजिलो बनाइदिन्छ। यसलाई एउटा अचूक सूत्रको रूपमा सम्झिनुहोस्। पहिलो चरण अर्थात् पहिलो अनुच्छेदमा आफूले चिठी लेख्नुको मुख्य कारण सिधै खुलाउनुपर्छ। दोस्रो चरण अर्थात् मध्यभागमा समस्याको विस्तृत विवरण, तथ्य र प्रमाणहरू दिनुपर्छ। अनि तेस्रो चरण अर्थात् अन्तिम अनुच्छेदमा समाधानको सुझाव दिँदै वा सम्बन्धित निकायलाई कुनै कदम चाल्न आह्वान गर्दै चिठीको अन्त्य गर्नुपर्छ। यति भएपछि काम तमाम।
उदाहरणको लागि यो वाक्य हेरौँ। रामु पाण्डेको पहिलो अनुच्छेद ठ्याक्कै यहीँबाट सुरु हुन्छ। उहाँले सिधै भन्नुभएको छ, म नेपालका धेरै सहरहरूमा बढिरहेको फोहोरको समस्याको बारेमा मेरो चिन्ता व्यक्त गर्न यो चिठी लेख्दैछु।
यसले हाम्रो चरण 1 को काम कति गजबले पूरा गर्यो हेर्नुहोस् त। कुनै लामो र घुमाउरो भूमिका नबाँधी सिधै र स्पष्ट रूपमा विषयवस्तुमा प्रवेश गर्नु नै सबैभन्दा राम्रो सुरुवात हो। अब मध्य भागलाई कसरी तथ्य र तर्कहरूले भरिपूर्ण बनाउन सकिन्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। दोस्रो अनुच्छेदमा पुगेपछि रामु पाण्डेले समस्याको गहिराईलाई एकदमै छर्लङ्ग पार्नु भएको छ। फोहोर व्यवस्थापन कसरी एउटा महामारी बनेको छ, यसले कसरी गम्भीर स्वास्थ्य जोखिम निम्त्याइरहेको छ र समग्र वातावरणको ह्रास गरिरहेको छ भन्ने कुरा व्यवस्थित रूपमा राखिएको छ। अनि अन्त्यमा सरकार र स्थानीय निकायको ध्यानाकर्षण गराउन यो समस्यालाई उजागर गर्न अनुरोध गरिएको छ। एउटा प्रभावकारी र तथ्यपरक तर्क निर्माण गर्ने सही तरिका नै यही हो।
मध्य भाग सकेपछि आउँछ अन्तिम अनुच्छेद, जहाँ हाम्रो तेस्रो चरण लागू हुन्छ। यहाँ उहाँले कसरी निष्कर्ष निकाल्नु भएको छ ध्यान दिएर हेर्नुहोस् है। उहाँले आफ्नो विषय सम्मानित पत्रिकामा छापिने आशा व्यक्त गर्नुभएको छ। तर यो केवल एउटा साधारण आशा मात्र होइन, यो त अधिकारीहरू र आम पाठकहरूलाई एउटा दीर्घकालीन समाधान खोज्नको लागि गरिएको एकदमै सशक्त आह्वान हो। यसरी यो तीन अनुच्छेदको नियमले चिठीको मुख्य भागलाई एउटा तार्किक र अत्यन्तै प्रभावकारी निष्कर्षमा पुर्याउँछ।
अब हामी आइपुगेका छौं हाम्रो अन्तिम खण्डमा, खण्ड 5, अन्तिम विदाई अर्थात् हस्ताक्षर र नाम।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो विशिष्ट क्रमलाई चाहिँ हामीले जस्ताको तस्तै कण्ठस्थ पार्नुपर्छ। चिठीको अन्त्य सधैँ भवदीय वा विश्वासी जस्ता शिष्ट शब्दबाट नै गर्नुपर्छ। त्यसपछि आफ्नो भौतिक हस्ताक्षर गर्नुपर्छ र हस्ताक्षरको ठिक तल आफ्नो पूरा नाम प्रष्ट बुझिने गरी लेख्नुपर्छ। यो क्रम कुनै पनि हालतमा तलमाथि पर्नु हुँदैन। यदि यो क्रम बिग्रियो भने चिठीको सम्पूर्ण औपचारिक स्वरूप नै बिग्रिन्छ र परीक्षामा बिना कारण अङ्क काटिन सक्छ।
आज हामीले एउटा सामान्य जस्तो देखिने चिठीको संरचनालाई एकदमै नजिकबाट चिरफार गर्यौं र यसका हरेक अङ्गको महत्व बुझ्यौं। कक्षा 10, 11 र 12 मा अध्ययनरत तपाई हामी सबैका लागि यो परीक्षा पास गर्ने एउटा माध्यम मात्र पक्कै होइन। यो त भोलि समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने एउटा एकदमै शक्तिशाली नागरिक औजार हो। सही संरचना, तथ्यपरक विवरण र सही शब्दको प्रयोगले हाम्रो आवाजलाई अधिकार सम्पन्न व्यक्तिहरूसम्म सजिलै पुर्याउन सक्छ। अब एकछिन सोच्नुहोस् त, आज सिकेको यो सिप प्रयोग गरेर लेखिने अर्को चिठीले समाजको कुन ज्वलन्त समस्याको समाधान गर्नेछ? किनकि हरेक सचेत नागरिकको आवाजमा निकै ठूलो शक्ति हुन्छ, मात्र त्यसलाई सही ढाँचामा ढाल्न सिक्नुपर्छ। आजको यो विश्लेषणात्मक प्रस्तुतिमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै सिक्ने र प्रश्न गर्ने क्रम जारी राख्नुहोला।